Welcome to Bull House Investment everyone. र मार्केटमा हामीले आज पनि हेर्ने हो भने लगभग 21.6 अङ्क जतिको चाहिँ हामीले गिरावट देखेका छौँ भने 0.79% को ड्रपमा चाहिँ आज मार्केट बन्द भएको छ है त। र मार्केटको हाम्रो आजको इन्ट्राडे बेसिसको लो रिजनलाई चाहिँ हामीले ट्र्याक गर्ने हो भने लगभग 2693 को लेभलसम्म मार्केट पुगेको थियो। त्यसपछि लास्ट आवरमा चाहिँ क्लोजिङ सेसनमा जस्तै हामीले यहीँनिर आवरली क्यान्डलस्टिकमा चाहिँ जान्छौँ भने लास्ट आवरमा चाहिँ मार्केटले एउटा राम्रो मोमेन्टम देखायो, अलिकति भोल्युममा पनि इन्क्रिज भयो हैन, एउटा अलिकति पुल आएको देखिन्छ। तर ओभरअलमा हामीले अहिलेको रिसेन्ट डेज एकदमै सर्ट टाइम फ्रेम हेर्छौँ भने चाहिँ मार्केटमा डेली टाइम फ्रेमहरूलाई कन्सिडर गर्ने हो भने चाहिँ बियरिस सिनारीहरू नै देखिरहेको छ। त्यस्तो एग्रेसिभ बुलिस मोमेन्टमहरू चाहिँ रिसेन्ट डेजको मार्केट फ्लक्चुएसन्सहरूले चाहिँ देखाएको छैन है त। र मार्केट अहिलेको कन्डिसन्समा अब हामीले हेर्ने हो भने जस्तै यसलाई लो कन्सिडर गरेर एउटा हाई बनायो, त्यसपछि लो सेट गर्यो, हायर हाईको लागि गएको छ मार्केट, हायर लो बनाउनलाई यो रिजनभन्दा माथि अर्थात् हाम्रो ओभरअल एक्ज्याक्ट एउटा राउन्ड अफ फिगर समात्ने हो भने 2670 को रिजनभन्दा माथि नेप्से सस्टेन गरुन्जेलसम्म हामी पोजिटिभ मोमेन्टमहरूको एउटा एक्सपेक्टेसन राख्न सक्छौँ मिडियम टाइम फ्रेममा। र यो एक्सपेक्टेसन चाहिँ हाम्रो कति बेला चाहिँ फुल्ली बियरिसमा कन्भर्ट हुन्छ भन्नुहुन्छ भने यो लेभलको ब्रेकआउट एउटा है 2750 को ब्रेकआउट, र यो ब्रेकआउट भइसकेपछि 2800 देखि 2820 को रिजनतिर चाहिँ सस्टेन गर्न सक्दैन भने त्यसपछि हामीले एउटा बियरिस मोमेन्टमहरूको एक्सपेक्टेसन्स राख्न सक्छौँ यो लेभलसम्मको टार्गेट राखेर है। र बुलिस केसको सिनारीको कुरा गर्ने भने एउटा ओभरअल यो रिजन, त्यसपछि एउटा स्याडो मोमेन्टम बस्ने र त्यसपछिको यो ब्रेकआउट हुने भने हामीले नेक्स्ट टार्गेट चाहिँ इजिली 3000 देखि 3050 को सेट गर्न सकिन्छ है। सो दुईटा पर्सपेक्टिभमा पनि हामीले ओभरअल एउटा राउन्ड अफ क्यालकुलेट गर्ने भने फर्स्ट इनिसियल 2750 देखि 60 है। अहिले हामी बोलिङ्गर ब्यान्ड्स पनि हेरौँला, त्यसको मिडल ब्यान्ड भनेको हाम्रो लागि रेसिस्टेन्स लेभल 1 हुन्छ, लगभग यतैतिरको रिजन बस्छ होला त्यो हैन। र majorly target level 1 bearish केसको लागि पनि हामीले 2800 सम्मको रिजनलाई चाहिँ एउटा एक्सपेक्टेसन्स चाहिँ राख्न सकिन्छ है। सो आजको भोल्युम पनि एकदमै ड्राई छ। ओभरअल हामीले हेर्ने भने 6.8 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको छ है, जुन चाहिँ एकदमै लोएस्ट हो। लास्ट ट्रेडिङ डे वेनेसडे 8.2, त्योभन्दा अगाडि 8.3, त्योभन्दा अगाडि पनि 8.3 र हाम्रो सन्डेको कुरा गर्ने हो भने चाहिँ 10 अरब प्लसको ट्रेडिङ भोल्युम आएको थियो। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई लिएर डिटेलली मार्केटको बारेमा कुरा गर्नेछौँ। Hourly time frame, daily time फ्रेममा के छ, इन्डिकेटर पर्सपेक्टिभबाट के देखिएको छ, न्युज एन्ड इभेन्ट्सहरू के के आइराखेको छ, सबै कुराहरू चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हिजो हामीले विभिन्न सेक्टरहरूको एनालाइसिस गरेका छौँ। म्यानुफ्याक्चरिङको एउटा हैन जुन हाम्रो ट्रेन्ड लाइन छ त्यसको test, development bank, finance, hydro power हैन लगायत सबै सेक्टरको बारेमा हामीले डिस्कस गरेका छौँ। डेभलपमेन्ट ब्याङ्क आज सबैभन्दा धेरै घटेको छ 2.25%। त्यसै गरी hydro power, other sector, finance sector लगायतको सेक्टरहरू चाहिँ एकदमै आज म्यासिभ ड्रपमा बन्द भएको देखिन्छ है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडियाको चाहिँ पेज ह्यान्डलहरू छ है। हाम्रो फेसबुकको पेज छ, टिकटक, इन्स्टाग्राम, हाम्रो फ्री टेलिग्राम ग्रुप पनि रहेको छ। हजुरहरूले हामीलाई जोइन पनि गर्न सक्नुहुन्छ फ्री टेलिग्राम ग्रुपमा। र हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने यहाँ दिएको नम्बर 9813970059 मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो यसमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अहिले अफर प्राइसहरू भ्यालिड नै छ है। र तपाईँहरूको केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। र सुरुमा अब हामी मार्केटलाई हेर्न थालौँ, आवरली टाइम फ्रेममा हेरौँ है त। ल, आवरली टाइम फ्रेममा एकदमै सार्प मोमेन्टमहरू देखाउने गर्छ मार्केटले है। लो सेट गर्यो, higher high, higher low, higher high, higher low. अब यसपछि sharp momentum higher high, higher लोमै छौँ स्टिल पनि हामी। यो जुन हाम्रो येल्लो सेडेड पार्ट देखिन्छ यहाँनिर एउटा येल्लो जोन, यो रिजनलाई चाहिँ ब्रेकडाउन दिन्छ भने हामीले अलिकति अब चाहिँ मार्केट हैन बेरी साइडमै मेजोरिटी ढल्किन थाल्यो है। स्टिल पनि हामीले अब डेली टाइम फ्रेममा, माइनर टाइम फ्रेमहरूमा कम्प्लिटली यसलाई मात्रै हेर्ने हो भने त बेरिसमै छौँ हामी। तर यति एउटा जुन लोवर हाईको फर्मेसन नबनाइकन हायर लोको फर्मेसन बनाएको थियो पहिला मार्केटले, यसलाई कन्सिडर गर्ने हो भने चाहिँ यो लेभलसम्म चाहिँ अब हाम्रो सपोर्टको एरिया छ। यो लेभललाई पनि ब्रेकडाउन गरेर टेस्ट आउँछ भने एउटा राइजको मोमेन्टम आउँछ 2770 देखि 2800 सम्म। त्यो रिजन भनेको हाम्रो लागि profit booking or exit position बनाउने रिजनको जोन रहेछ भनेर हामीले त्यसरी बुझ्नु पर्यो है। र अर्को कुरा के छ भने यो रिजन भनेको एउटा इम्पोर्टेन्ट रिजन नै छ क्या ओभरअल हामीले हेर्ने हो भने।
जस्तै यहाँबाट एउटा ट्रेन्ड लाइनको सपोर्ट छ, ठ्याक्कै ट्रेन्ड लाइन सपोर्टमा अड्किएको छ। अब ट्रेन्ड लाइन सपोर्टमा नअड्किने भन्ने होइन, अड्किन्छ होइन, यसो साइडवेज मोमेन्टम सस्टेन देखाउन खोज्छ होइन। सिमिलरली यो रिजनमा पनि ट्राई गरिराखेको छ नि त मार्केटले, तर यस्तो सिचुएसनमा एउटा यस्तो राम्रो सपोर्टमा पनि सस्टेन गर्न सक्दैन मार्केटले भने त्यसपछि हामीले यतातिर सानोतिनो रियाक्सन्सहरू देख्छौँ र मेजरली मार्केट फेरि पनि यो 2580 2600सम्म चाहिँ आउन सक्छ है भन्ने कुरा चाहिँ मार्केटले इन्डिकेट गर्छ है। सो राइजको मोमेन्टममा अब यो रिजनको ब्रेकआउटहरू चाहिँ हामीलाई एकदमै निडेड देखिन्छ। र ओभरअलमा फेरि पनि हाम्रो टार्गेट्स लेभल भनेको फर्स्ट टार्गेट भनेको यो 2800 कै हुन्छ, त्यसपछि एउटा रेसिस्टेन्स बस्छ हाम्रो 2900मा र मेजरली टार्गेट भनेको 3040 देखि 50 को एरिया नै बस्छ डेली टाइम फ्रेम हामीले ट्र्याक गर्छौँ भने चाहिँ है त। ओके, अर्को चाहिँ हामीसँग आरएसआई हेर्ने हो भने 44 को लेभलमा छ, एकदमै ट्रेन्डिङ रिजनमा छैन। जुन जुन अब होइन ट्रेडरहरूलाई चाहिँ त्यस्तो बोलाइराखेको मोमेन्टम देखिँदैन, हाम्रो त्यति साह्रो स्ट्रेन्थ देखिएन। अनब्यालेन्स भोल्युममा पनि साइडवेज मोमेन्टम डाउन ट्रेन्डै देखिन्छ, त्यस्तो एग्रेसिभ एकुमुलेसन देखिँदैन, भोल्युम पनि ड्राई र मार्केट पनि डाउन भइराखेको बेलामा। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने सेलिङ सिग्नल भ्यालिड भइसकेको देखिन्छ, स्टिल पनि 4 दिन भइसक्यो नेगेटिभ साइडको हिस्टोग्राममा पुरै डेभलपमेन्ट देखिएको छ, बाइङ पोटेन्सियल देखाएन हामीलाई इन्डिकेटर्स पर्सपेक्टिभबाट है त। अर्को हामी बोलिङ्गर ब्यान्ड्सलाई हेर्ने भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा हामी तल छौँ। हाम्रो इनिसियल टार्गेट 2765 को छ, मेजर टार्गेट भनेको 2800 को देखिन्छ। 2800 को रिजनलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ सुपर ट्रेन्डबाट पनि बाइङ सिग्नल आउँछ र त्यसपछि मोमेन्टमहरू अलिकति इन्डिकेटर साइडबाट पनि पोजिटिभ हुन सक्ने चाहिँ देखिएको छ है त। ल, मार्केटको बारेमा अब ओभरअल हामीले कुरा गरिहाल्यौँ होइन। मार्केट सँगसँगै स्टकलाई पनि एकदमै ध्यान दिनु पर्यो है तपाईँहरूले। मार्केट त हेर्नु पर्यो पर्यो, मार्केट सँगसँगै स्टकलाई पनि ध्यान दिनु पर्यो। आजको ओभरअलमा हेर्ने हो भने टप 10 गेनर्समा हामीसँग रहेको दुईवटा स्टक चाहिँ आएको छ है। टप 10 गेनर्सको स्टकहरू क्यालकुलेट गर्ने हो भने दुईवटा स्टक चाहिँ हामीसँग रहेको स्टक आएको छ। टप 10 लुजर्समा चाहिँ कुनै पनि स्टक आएको चाहिँ देखिएन। ल, अब न्युजहरू के के छ हेरौँ, त्यसपछि हामी स्टक क्वेरिजहरूतर्फ लाग्नेछौँ है। ओके, न्युजतिर लागौँ हामी। ओके, न्युज ट्र्याक गर्छौँ भने प्रि ओपन सेसनमा मार्केट सामान्य घटेको थियो, क्लोजिङ सेसनमा त म्यासिभ 21 पोइन्ट्सको ड्रपमा मार्केट बन्द भयो है। अरू कुराहरू हामीले ट्राई गर्छौँ भने के छ, मातृभूमि लघुवित्तले डिभिडेन्ड अनाउन्स जस नदिने भएको छ होइन। अरू त बेसिक न्युज नै छ। अब त्यही पोलिटिकल इभेन्ट्सहरू यही सिनारीहरूले गर्दाखेरि पनि एक लेभलको प्यानिक सिर्जना भइराखेको छ। इन्टरनेसनल मार्केटले त अब मार्केट हेर्दाखेरि पास्ट हिस्ट्री हेर्दाखेरि नेपालमा त्यति ठुलो असर त गरेको छैन, तर अब जुन यो पोलिटिकल इस्युहरू छ यसले गर्दा चाहिँ अलिकति सिधै मार्केटमा असर गरिराखेको देखिन्छ है। स्टिल पनि अनचेन्ज पोजिसनमा आज 6वटा स्टक छन् है, MCHL, MFIL, Nepal bank, NLO, SBI, SMH जस्ता स्टकहरू छन्। आज 207वटा स्टकहरूमा हामीले डिक्रिमेन्ट पाएका छौँ भने 31 स्टकहरूमा चाहिँ हामीले राम्रो इन्क्रिमेन्ट पाएका छौँ। आजको टप 10 गेनर्समा हेर्ने भने एसएलबिएसएल, सामुदायिक लघुवित्त, विशाल बजार कम्पनी है। आजको लास्ट मोमेन्ट्सको जुन यो राइज आयो, यो राइजलाई चाहिँ ठुलो हेल्प चाहिँ आज विशाल बजार कम्पनीले गरेको छ भनेर हामीले क्लियरली चाहिँ मेन्सन गर्न सकिन्छ। कसरी के भन्ने कुराहरू हजुरहरू सबैलाई थाहा छँदैछ होला है। आरएसडिसीमा 4.43%, UHWA 4%, एसपिआइएलमा 3%, एमकेजेसीमा 2.92% होइन, दोर्दीमा 2.29%। ओके, त्यसपछि धेरै डिभेन्चरहरू छ, सर्वोत्तम, जिएमएफइएस, जिबिएल जस्ता स्टकहरूमा पनि आज राम्रो वृद्धि देखिएको छ। टप 10 लुजर्स साइडमा जान्छ भने जिआरडिबिएल, अब मर्जरको कुराले अलिकति प्यानिक सेलिङहरू आएको देखिन्छ, 7.9%, PHCL 7.3, win Nepal 6.6, पिआरआइएनमा 6%, एमएलबिएलमा पनि ड्रप छ आज म्यासिभ 5%, एमएचएनएलमा 4, सिएफसिएलमा 4.68, इएसपिएलमा 4.37, मित सोलुमा 4%, सिएलआई पनि बोनस खाएपछि अलिकति बेचेको देखिन्छ धेरैजनाले, 4%को ड्रप छ। अलिकति राम्रो डिमान्ड जोनमा आयो भने लङ टर्म पर्सपेक्टिभबाट किन्नेले किन्न पनि सक्नुहुन्छ त्यस्तो स्टकहरू चाहिँ है त। टप 10 टर्नओभरमा जान्छौँ भने एचआरएल हिमालयन रिइन्सुरेन्समा 58 CR को भोल्युम छ, एमएलबिएल 37, घलेम्दीमा 36, एनआरआइसीमा 34, जिएमएलआईमा 26, एनआरएनमा 19.4, युएमएचएल 17 करोड, एनइबिबिसी 14, वरुणमा 11, सिएसडिसीमा 10.5 करोडको चाहिँ हामीले ट्रेडिङ भोल्युम पाएका छौँ है। टप भोल्युम हेर्ने भने आज जिएसएलमा छ 11 लाख, झन्डै झन्डै 12 लाख किता, एमएलबिएलमा 8.2, एचआरएलमा 5.8 लाख, युएमएचएलमा 3.9, एनआरआइसीमा 2.66, वरुणमा 2.17, HIDCL 2.15 र निफ्रामा पनि 2,06,000 किताको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। ओके, आजको ब्रोकरहरूको बाइङ सेलिङको कुरा गर्छौँ भने ओके 58 नम्बर ब्रोकरको आज म्यासिभ सेलिङ देखिएको रहेछ है। ओभरअल 60 CR को ट्रान्जेक्सनमा 33 CR को चाहिँ आज सेलिङ साइड देखियो। सो हामीले 58लाई ट्र्याक गरौँ। सानी सेक्युरिटिजको बाइङ सेलिङ सिमिलर छ, इम्पेरियलको पनि सिमिलरै भनौँ। भिजन 34 नम्बर ब्रोकरको पनि आजको पर्चेस भन्दा सेल अमाउन्ट नै बेसी देखिन्छ। त्यसपछि आर्या तारामा सिमिलर छ हाम्रो। ओके, एबिसी सेक्युरिटिज 17 नम्बर ब्रोकरबाट पनि म्यासिभ सेलिङ छ आज। अर्को सिमिलरै देखियो। ओके, 48 नम्बर र 55 को चाहिँ बाइङ रहेछ है। सो 48 र 55 को म्यासिभ बाई छ भने 58, 34, 17 को चाहिँ हामीले सेलिङ प्रेसर्सहरू एकदमै ज्यादा देख्यौँ है। सो ब्रोकरको स्टक होल्डिङमा जाउँ हामी, त्यसपछि हामी सरी ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि हामी यहाँनिर ब्रोकर नम्बर 58लाई हेरौँ। सुरुमा ब्रोकर नम्बर 58ले के गरेको छ भने एनआरएन किनेको छ, एमएलबिएल अलिअलि किनेको छ, एचआरएल र जिएमएलआईलाई चाहिँ मजाले सेल गरेको रहेछ। सो सेलिङ भोल्युम चाहिँ आज केबाट आएको छ, जिएमएलआई एक किता पनि किनेको छैन, सेल मात्रै गरेको रहेछ 3.4 भनेपछि हिमालयन रिइन्सुरेन्स र जिएमएलआई चाहिँ सेल गरेको देखियो है। 34 नम्बरले आज के बेचेको छ भन्दाखेरि 34 नम्बरले आज घलेम्दी हाइड्रो पावर मजाले बेचेको देखियो है। अर्को 17 नम्बरको पनि थियो है, हामीले हेरौँ 17 नम्बरमा के छ, प्रमोटरको बाई भएको रहेछ, एनआरआइसी र एचआरएल बेचेको रहेछ 17 नम्बर एबिसी सेक्युरिटिजले है। अर्को 48 number Trishakti securities public limited है, त्रिशक्तिमा चाहिँ के छ, एमएनबिबिएल ओके प्रमोटर्सको ट्रान्जेक्सन भएको रहेछ 17 र 48मा चाहिँ। सो सिमिलरै, त्यसलाई केही पनि नमान्दा भयो हामीले। 55 को चाहिँ बाइङ राम्रो थियो। ओके, जिएमएलआई 60,000 किता किनेको छ आज पनि र एनआरआइसी 21,000 युनिट चाहिँ किनेको देखिन्छ Bhrikuti stock broking company private लिमिटेडले है त। ल, अब तपाईँहरूको स्टक ब्रोकरहरूको केही होल्डिङहरू हेर्नु छ भने त्यसको बारेमा हामी हेरौँला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडियाको चाहिँ ह्यान्डल्सहरू रहेको छ, हजुरहरूले हामीलाई यहाँनिर फलो पनि गर्न सक्नुहुन्छ होइन। टिकटक चलाउनुहुन्छ भने टिकटकमा पनि हाम्रो नाम बुल हाउस इन्भेस्टमेन्ट नै रहेको छ। इन्स्टाग्राममा पनि हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ है। यदि तपाईँहरू ग्राफिक डिजाइनिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले इन्टर्न्सहरू या एउटा मिड लेभल ग्राफिक डिजाइनरहरू पनि हायर गर्नेछौँ। सो त्यसको लागि चाहिँ होइन भ्याकेन्सी अनाउन्समेन्टहरू हुन्छ, त्यहाँ गएर तपाईँहरूले चाहिँ वाच गर्न सक्नुहुन्छ है। यही सोसियल मिडिया ह्यान्डलहरूमा चाहिँ हामीले अनाउन्स गर्छौँ है। एक दुईवटा पोस्टको लागि चाहिँ हाम्रो भ्याकेन्सी छिटै खुल्नेवाला छ है त। ल, अब तपाईँहरूको कमेन्ट्समा जाउँ हामी, टप कमेन्ट्सबाट स्टार्ट गरौँ। Thank you sir, NEPSE गाह्रो देखियो बढ्न सर भन्नुभएको छ। अलिकति अब स्ट्रगल गरिराखेको छ, एउटा पोटेन्सियल बाउन्स अघि नै मैले डिस्कस गरिहालेँ मार्केटको बारेमा होइन। सो डिटेलमा एकचोटि हेर्नु होला है, मार्केटको बाटो कतातिर हो सर अब भन्नुभएको छ। नर्मलै छ त्यस्तो, अब आफ्नै क्यास म्यानेजमेन्ट एकदमै नराम्रो छ, स्टक सेलेक्सन पनि एकदमै होइन अलिकति नराम्रै पोजिसन खाले स्टकहरूमा हेर्नुभएको थियो, एकदमै लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू, लो क्याप फाइनेन्सहरू पनि होइन, जुनलाई चाहिँ एकचोटि प्ले गरेर अब डिस्ट्रिब्युट गर्छु भन्ने खालको फेजहरूमा छ भने त्यस्तोमा गाह्रो छ। अलिक स्टेबल स्टकहरू जुन जुन घट्ने मानिराखेको छैन, अहिले पनि एकुमुलेसन फेज जस्तो देखिन्छ, त्यस्तो स्टकहरूमा इन्भल्भ हुनुभएको छ भने ठिक छ। यत्रो मार्केट घट्दा होइन 4-5% सम्म ड्रप हुनु भनेको ठिकै हो। अब दिनदिनै 5-7% ड्रप भएर मार्केट यत्रो झरिसक्दा पनि म्यासिभली होइन 15% 10% प्लसको ड्रपहरू छ भने चाहिँ अलिकति स्टक सेलेक्सनमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई है। मार्केट यत्रो घटिरहँदा अब हाम्रो मेरो स्टक चाहिँ बढेको बढे बढेको बढे जाने भन्ने चाहिँ हुँदैन, तर यत्रो घट्दा कसको कति घट्यो र फेरि राइजमा बढ्दाखेरि जुन घटेको स्टक चाहिँ त्यो म्यासिभली बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ हो, त्यस्तो स्टक सेलेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Portfolio खाली गर्ने बेला भएको हो त, सबै स्टकमा घाटा नै छ भन्नुभएको छ। अब कस्तो स्टक छ हजुरसँग, स्टप लस ट्रेडको लागि लिनुभएको हो कि एभरेजिङ गर्छु भन्ने पर्सपेक्टिभले हेर्नुभएको हो कि अब कस्तो छ है, क्यास म्यानेजमेन्ट कस्तो छ हजुरको, त्यसलाई चाहिँ प्रायोरिटीमा राख्नु होला है। एचडिएचपिसी एन्ड एनएचपिसीको टार्गेट, एचडिएचपिसीको लागि टार्गेट लेभल 1 भनेको 220 को देखिन्छ, एनएचपिसीमा 230 to 40 को टार्गेट है। युएमएचएल दोर्दी एनआरआइसी एचआरएलको टार्गेट, ओके युएमएचएलको के छ, टार्गेट लेभल 1 सिमिलर जोन हो, टार्गेट लेभल 2 भनेको रिसेन्ट टाइमको नियरेस्ट हाई 475 to 85 को रिजन छ। दोर्दी खोलामा के छ, दोर्दी खोलाको मोमेन्टम नर्मली देखिन्छ, 420 कै हो इनिसियल टार्गेट है।
एनआरआइसीमा के छ? एनआरआइसी टार्गेट लेभल 1 यही हो, 1350 देखि 60 को एरियासम्म बस्न सक्छ। एचआरएलको केसमा के छ? टार्गेट लेभल 1 त्यही हो, 1070 to 85 सम्म चाहिँ बस्न सक्ला है। फ्लक्चुएसनमा याद गर्नु होला। Very good analysis, thank you sir भन्नुभएको छ। You're welcome Shweta Shresthaji. रुरुको बाइजोन र टार्गेट सर भन्नुभएको छ। रुरु भनेको अब फन्डामेन्टल राम्रो स्टक छ है, मार्केटको यत्रो ठुलो, अब मार्केट त म्यासिभ ड्रप भइसक्यो नि हामीले टपबाट हेर्ने भने होइन। अब फ्लक्चुएसन बेसिसमा यसको क्लोजिङकै आधारमा हेर्ने भने यो स्टक चाहिँ 5 to 6% सम्म ड्रप दिएको छ हो। यति ड्रप दिँदासम्म ठिक छ क्या, तपाईँको स्टक ठिक छ भनेर बुझ्नु पर्यो। अब मार्केटले यति ड्रप दिँदाखेरि यो स्टक त यो लेभलबाट सिधै नै यतातिर आएर 15-17% ड्रप भएको भए चाहिँ अलिकति होइन त्यस्तो स्टकमा चाहिँ म स्टप लस ट्रेड लिन्छु है भन्ने पर्सपेक्टिभले हेर्ने हो। अहिलेसम्मको पोजिसन हेर्ने हो भने रुरुमा नर्मली देख्छु, एकदमै सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने आजको क्यान्डल स्टिकले ब्रेकडाउन दिएको छ। अब भोलिको क्यान्डल स्टिकले चाहिँ राइजमा 795 to 800 को रिजनको ब्रेकआउट दिन सक्दैन, यो लेभलमा पुग्दै फेरि पनि रिजेक्सन्सहरू फेस गर्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले एक्जिट पोजिसन्स हेर्न सक्नुपर्छ। मिड टर्म लङ टर्म जाने हो भने ठिक छ, 900 सम्मको नेक्स्ट टार्गेट देखिन्छ है त। Akshay Basnetji, thank you so much हजुरलाई फर लभ रियाक्सन है। जिएचएलको टार्गेट र स्टप लस प्लिज भन्नुभएको छ। अब घलेम्दी हाइड्रो पावरको टार्गेट्सको कुरा गर्ने हो भने स्टप लस सुरुमा हेर्नुहुन्छ भने यही लोलाई राख्नु, 270 को रिजन स्टप लस हुन्छ, 340 को रिजन इनिसियल टार्गेट बस्छ है। यो जिएमएललाई अहिले बेचेर पछि लो प्राइसमा किन्दा कस्तो होला, यसको टेक्निकल एनालाइसिस। अब यस्तो छ है, यो भर्खर नयाँ आएको स्टक छ, टेक्निकल्ली फ्लोरसिटहरू सबै हेर्दाखेरि नर्मलै देखिएको छ, राम्रो छ होइन। एकुमुलेटेड स्टक एक पाराले हेर्ने भने 55 नम्बरको अघि पनि देखिहाल्नुभयो। र यो चारवटा क्यान्डल स्टिकको बेसिसमा हामीले यसलाई चाहिँ स्टप लस ट्रेडको लागि अरू स्टप लस गर्ने अनि फेरि लोवर रिजन आउँदा बाई गर्ने हो भने एउटा रिस्क लिने मान्छेले 1840 भन्दा बिलो आउँछ भने बुक गरिदिने, इनिसियल टार्गेट 2000, सेकेन्ड टार्गेट 2200, त्यसरी हेर्न पनि सकिन्छ है त। Purna Bahadurji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। मोहन श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है। एमइएल एन्ड पिएचसिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एमइएलको अवस्था के छ हेरौँ है। ओके, एमइएल पनि अब एकदमै एग्रेसिभ मोमेन्टम एकदमै म्यासिभली बढिसकेको स्टक त होइन, नर्मली देख्छु म देख्नलाई होइन। अब राइजमा तपाईँले याद गर्ने 350 देखि 55 को लेभललाई चाहिँ ब्रेक गर्न सक्दैन भने चाहिँ एक्जिट पोजिसन हेर्न मिल्छ है। पिएचसिएलको एनालाइसिस भन्नुभएको छ। ओके, पिएचसिएलको पनि मोमेन्टम नर्मल छ, 680 को इनिसियल टार्गेट, 720 देखि 30 को सेकेन्ड टार्गेट छ। 600 देखि 610 आयो भने एडिसन्स हेरेर 560 को स्टप लसमा ट्रेड लिन पनि मिल्छ है। जिएचएलको सेलिङ टार्गेट मैले माथि मेन्सन गरि नै हालेँ। ल 3 मन्थ्समा हेरिदिउँ जिएचएल घलेम्दी हाइड्रो पावरको के छ है त। 39 नम्बरसँग 12.8 लाख युनिट चाहिँ देखिन्छ 276 को एभरेज प्राइसमा है त। एनएचपिसीको बाइङ टार्गेट भन्नुभएको छ। एनएचपिसीको लागि अब 200 को स्टप लस, सरी 200 होइन 190 को स्टप लसमा 200 देखि 215 यही अराउन्ड जुन छ नि 13 14 15 घुमिराखेको छ। यो जोन भनेको buying zone 1, target level 1 भनेको 230 देखि 35 को सेट गर्नु, 190 को स्ट्रिक्ट स्टप लस सेट गर्ने एनएचपिसीमा है त। घलेम्दीको हामीले मेन्सन गरिहाल्यौँ। So Saas and NRIC target short term हेरिदिनु न भन्नुभएको छ। एनआरआइसीको मैले मेन्सन गरिहालेँ। सास ऊर्जाको के छ सर्ट टर्म मोमेन्टम भन्नुहुन्छ भने अराउन्ड तपाईँको 540 देखि 45 को एरिया चाहिँ तपाईँको लागि टार्गेट लेभल 1 हुनसक्छ सास ऊर्जाको लागि है। नेप्सेमा कारोबार भएकै दिन सेयर किन्न मिल्छ कि नाइ सर भन्नुभएको छ। मजाले मिल्छ, तर बेच्ने मान्छे चाहिँ हुनु पर्यो है। बेच्ने मान्छे भयो भने लिस्ट हुने बित्तिकै तपाईँले किन्न पाइहाल्नुहुन्छ मजाले, तर सेलर नै हुँदैन, त्यो भएर एकदमै कम्पिटिसन हुन्छ बाई गर्नुको लागि होइन। लिस्ट भएको सुरु सुरुको दिन जस्तै तपाईँले जिएमएलआईमा फर्स्ट डेतिर हेर्नु भने 10 किता 20 किता 30 किता त्यसरी हुन्थ्यो नि होइन। अलि बिस्तारै बिस्तारै बढ्दै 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 गयो, त्यसपछि अलिकति भोल्युम आउनु थालेको भनेको यही 1500-1600 को लेभल पुगेपछि अलिकति भोल्युम आउनु थालेको थियो। त्यही भएर लोवर रिजनमा बेच्ने मान्छे पाइयो भने मजाले नै किन्न पाइन्छ, तर बेच्ने मान्छे नै हुँदैनन् है। एनएसडिएल र एसएचपिसीको भन्नुभएको रहेछ। एनएसडिएल साइड मोमेन्टम नर्मल छ, 920 तोडेन भने एक्जिट गर्ने अबको राइजमा। फन्डामेन्टल राम्रो स्टक छ यो। एसएचपिसी पनि अब फन्डामेन्टल त त्यति मैले भनिरहनै पर्दैन होइन, एकदमै गजब स्टक हो फन्डामेन्टल्ली। ल टेक्निकल्ली पनि अहिलेको एरियामा अब 460 सस्टेन गर्दैन भने एक्जिट पोजिसन छ, 485 to 90 सम्मको टार्गेट छ एसएचपिसीमा है त। UNHPL or UPCL, which is better for UPCL र UNHPL? UPCL नर्मलै छ, एकचोटि UNHPL को चार्ट पनि हेरिदिउँ।
युएनएचपिएल पनि नर्मल सिमिलर, त्यस्तो एग्रेसिभ बाइङ त देख्दिनँ म, त्यही 15देखि 20 रुपियाँ पनि बियरिस केसमा बाउन्समा खान्छु भन्नुहुन्छ भने जुनसुकै स्टक पनि हेर्न चाहिँ मिल्छ, स्लोली एकुमुलेट गर्न है। एकदमै एग्रेसिभ अब मोमेन्टम क्यारी गरेर म्यासिभली भोल्युम आएको डिफ्रेन्सहरू त्यस्तो कुनै पनि स्टकमा देखिनँ होइन। युएनएचपिएलमा पनि अब लो क्याप होइन, जम्मा 7.5 मिलियन हो, यता अलिकति लार्ज क्याप हो हुनको लागि जे होस् अब दुइटै स्टकमा सिमिलरै देख्छु है, युएनएचपिएल र युपिसिएलमा चाहिँ, सरी यो त युएमएचएल भयो होइन। युपिसिएलको चाहिँ अलिकति हामीले ओभरअलमा टोटल सेयर्स हेर्ने हो भने चाहिँ 22 मिलियन छ। सो लो क्याप जाने भने युएनएचपिएल हेर्न मिल्यो। टप 5 स्टक नि भन्नु न भन्नुभएको छ। टप 5 स्टक अहिले ट्रेडको लागि हेर्ने हो विथ स्टपलस हेर्ने हो भने यहीँबाट कन्सिडर गर्नु मिल्छ। एमकेजेसीलाई अब आज आएको छ, के छ बाइङ सेलिङ यो स्टकको पनि एकचोटि हामीले सर हेरिदिउँ होइन, बाइङ सेलिङ सिमिलर छ है। सो यस्तो स्टकमा यो लेभललाई स्टपलस मानेर हेर्न मिल्यो। जिबिएलको के छ, जिबिएल पनि आएको छ गेन्समा भनेपछि योमा पनि 450को स्टपलसमा एउटा ट्रेड लिन मिल्यो, 540को टार्गेटमा। सर्वोत्तम सिमेन्ट्समा के छ, सर्वोत्तम सिमेन्ट्सको फ्लक्चुएसन ठिकै छ, 860को टार्गेट छ होइन। एसपिआइएलमा अलिकति डिफ्रेन्ट फ्लक्चुएसन छ, यसमा नहेर्नु होइन। दोर्दीमा अलिकति लोवर रिजन आयो हेर्न मिल्यो। त्यसपछि एसएलबिएसएल प्ले भइराखेको रिस्क छ, यो चार्ट नै बनिसकेको छैन होइन। एक्जिट पोजिसन डिस्ट्रिब्युसन फेज चलिराखेको देखिन्छ। बिबिसी त हेर्ने कुरै भएन। अब युएससिडब्ल्यू हेर्नुहुन्छ भने 800को स्टप लस राखेर हेर्नुपर्छ है त यहाँ रहेको स्टकहरूबाट चाहिँ। टिपिसीको ब्रोकर होल्डिङ राम्रै देखिन्छ यो स्टक टिपिसीको, ओके। टिपिसी नर्मलै छ, यस्तो स्टकमा पनि 520को स्टप लसमा 600 फर्स्ट टार्गेट, 640 सेकेन्ड टार्गेट र 665 थर्ड टार्गेट है। सर हाइड्रोबाट रुरु हेरिदिनु न mid term long term right shares भन्नुभएको त, राइट सेयर कति 60 सरी 80 हो कि 100 पर्सेन्टेजकै आउँदैछ, फन्डामेन्टल राम्रो छ, अघि मैले माथि मेन्सन गरिहालेँ। एमएलबिएलको डिटेल भन्नु पर्यो सर, 455को बाई छ, ओके। एमएलबिएलमा अब तपाईँको इनिसियल टार्गेट भनेकै यो 475 आसपासको रिजन छ। फ्लक्चुएसनमा ब्रेकआउट दिन सक्दैन भने एक्जिट पोजिसन मजाले बनाउने निस्किने है। सिजिएच बढ्ने थाटका देखिँदैन दाजु, माथिको बाई छ के गर्ने होला? अनि एनआइसी एसियाको ब्रोकर होल्डिङ भन्नुभएको छ। अब चन्द्रगिरी हिल्स लिमिटेडको लागि चाहिँ जस बेट लिन सक्ने खालको स्टक चाहिँ हो हुनको लागि होइन, एकदमै कामै नलाग्ने खालको स्टक चाहिँ होइन यो पनि हुनको लागि। तर अब त्यही हो, प्रमोटर्सको गेम कस्तो चल्छ भन्नेमै डिपेन्ड हुन्छ क्या यस्तोमा चाहिँ। सो अलिकति याद गर्नुपर्छ। इनिसियल टार्गेट भनेको चाहिँ 960को छ, तर एकदमै कामै नलाग्ने भन्ने स्टक चाहिँ होइन है यो पनि। एनआइसी एसियाको 3 महिनाको होल्डिङ 44को छ, 2,15,000 किता 375मा है त। पिएफएल र 3 स्टारको ब्रोकर होल्डिङ ल 1 इयरको भन्नुभएको रहेछ ल, ओके। पिएफएलमा के छ, पिएफएलको 1 इयरको होल्डिङमा हामी जाने भने 56को छ 89,000 है। 3 स्टारमा 33को छ 18,000 किता जतिको है त। सो एसएनएलआई मिड टर्मको लागि होल्ड गरेको अझै बढ्ने चान्सेस हुन्छ कि सेल गर्दा हुन्छ भन्नुभएको छ। अब मिड टर्म लङ टर्म राख्ने हो भने यस्तो हो क्या, कुन लेभलको टाइम फ्रेमलाई हेर्नुभएको छ भन्ने कुरा हो होइन। स्टिल पनि ठिकै देखिन्छ, अल टाइम हाईलाई मजाले सस्टेन यत्रो बजार डाउन हुँदा पनि दिइराखेको छ। फ्लक्चुएसनमा 720 तोडेन भने सर्ट टर्म पर्सपेक्टिभबाट एक्जिट गर्न मिल्छ। अब मिड टर्म लङ टर्म हो भने आफ्नो टाइम फ्रेम ड्युरेसन के छ त्यसलाई हेरेर रिस्क लिन मिल्यो र यो ट्रेन्ड लाइन नभत्काउने बेलासम्म चाहिँ एकदमै लङ टर्म हो भने होल्ड गर्न चाहिँ सकिन्छ है त। टामुरको average stop loss broker holding also भन्नुभएको छ। एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने तपाईँको लागि 500देखि 520को रिजन आयो भने राम्रो, टार्गेट 1560को छ। 1 इयरकै होल्डिङमा जाउँ है अब हामी। 69को छ, 65 एकदमै म्यासिभ होल्डिङ चाहिँ छैन, ठिकै छ, normal. PRIN and NICL, okay. PRIN पनि लो क्याप स्टक भइहाल्यो होइन, नन लाइफ इन्सुरेन्सबाट। एनआइसिएल पनि लो क्याप भयो। पिआरआइएनमा त छुट्टै फ्लक्चुएसन थियो नि त होइन, अस्ति एकदमै म्यासिभ बढेको थियो, आज त्यही अनुसारको ड्रप दिएको छ। साइडवेज मोमेन्टममै देखिन्छ। नयाँ ट्रेड हेर्ने भने 925को स्टप लस छ, 1100को टार्गेट छ है। एनआइसिएलमा के छ हेरौँ। एनआइसिएल पनि अब फन्डामेन्टल राम्रो छ, 15%को डिभिडेन्ड अनाउन्स गरेको छ। अब राइट सेयर पनि आउनुपर्छ होला यसको क्यापिटल इन्क्रिज गरेर त्यो लेभलमा पुर्याउनको लागि। अब यो स्टकको पनि मोमेन्टम नर्मल देख्छु म, 950को इनिसियल टार्गेट, 1050को फर्स्ट टार्गेट, 1160को सेकेन्ड टार्गेट छ एनआइसिएलमा पनि। दुइटै नन लाइफ इन्सुरेन्सबाट लो क्याप स्टकहरू नै हुनु है। Rai Rudra Singhji, thank you so much हजुरलाई for love reactions. Nepali village channel हजुरलाई पनि thank you so much for love reactions.
भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. र मदन वर्माजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया ह्यान्डलहरूको चाहिँ लिङ्कहरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर ग्रुपको लागि भनेर नम्बर पनि छ क्लोज ग्रुपको 9813970059 मा you can contact us है त। Happy trading.